देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै यो भिडियोमा चाहिँ मैले योगफल दुई दिनको योगफल बताउने छु। साथै हजुरहरूले कहाँ कहाँबाट हेर्नु भएको रहेछ, हजुरहरूको ठाउँको नाम पनि मैले बताउने छु भने 5-6 जनाको मैले क्वेसनको आन्सर पनि दिनेछु यो भिडियोमा। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार साउन 6 गते जुलाई 22 तारिक छेपा घे अर्थात् तिब्बती छैटौँ महिना छुते धावाको अनि 8 गते तिथि अष्टमी। यो अष्टमी चाहिँ ग्रिन ताराको तिथि र मेडिसिन बुद्धको तिथि परेको। हामीले ग्रिन ताराको पूजाहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हो। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम वर्ग खरायो वर्ग परेछ यो दिनको। अब यो दिनमा योग चाहिँ कस्तो छ त र अरू के के परेको छ, नक्षत्र कस्तो परेको रहेछ त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ, प्रतिकूल योग परेको रहेछ। योग चाहिँ राम्रो छैन। यसी जे भनेर भन्दैछ। आफन्तहरू, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरू आफूदेखि टाढिने योग चाहिँ परेको रहेछ। कसैले बिचमा आएर चाहिँ त्यसरी नराम्रो कुराहरू लगाइदिएर चाहिँ अनि छुट्याइदिनु सक्छ भनेर चाहिँ भन्छ यस्तो बेलामा चाहिँ है। त्यसैले गर्दाखेरि योग राम्रो छैन रहेछ। अर्को चाहिँ यो दिनमा ठोइछिन हिर्गेबाट चाहिँ दुई इक भनेर परेको रहेछ। दुई इक लानी झिक्बा छेस, यो दुई इक परेको बेलामा चाहिँ एकदम ठुलो भयहरू हुनसक्छ भनेर भन्दैछ। हो, त्यसैले गर्दाखेरि राम्रो छैन रहेछ। अर्को चाहिँ उल्लाख परेको छ यो दिनमा, अशुभ दिन परेको छ। यो दिनमा चाहिँ हामीले आफ्नो धन सम्पत्तिहरू कसैलाई पनि सापाटीमा पनि दिनु हुँदैन। ऋणहरू दिन्छ नि हामीले होइन, कसैले माग्नु आउँदाखेरि त्यो दिनु हुँदैन यो दिनमा, नत्र भए फस्नु सक्छ, फेरि फर्केर नआउला। अर्को चाहिँ धुर्र भनेर परेको रहेछ, धुर्ताप मेरुङ। यो दिनमा चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन, मान्छे जलाउनु ओर्नु हुँदैन यो दिनमा। मरेको मान्छे है त फेरि है, जिउँदो मान्छे भनेको होइन, मरेको मान्छे भनेको नि। लामो यात्रा गर्नु नहुने दिन पनि परेको रहेछ यो दिनमा। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ, नाक्पा भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम चाँडै एकदम राम्रो नक्षत्र भनेर चाहिँ यहाँनिर बताएको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्ने, साथै हामीले खेलकुदतिर यसो अनि भागीदार लिने, खेतीबारीको कामहरू गर्ने, त्यसको लागि राम्रो, चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रो छ नि, छेपा गे पऱ्यो नि त, तिब्बती महिनाको 8 गते पऱ्यो नि त। तिब्बती महिनाको 8 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे रिङ अर्थात् आयु लामो हुन्छ भनेर चाहिँ भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। कतिजनाले चाहिँ क्वेसनमा कालो महिनामा कपाल काट्नु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ। कपाल काट्नु अब फरक पर्दैन नि, कपाल काट्नेले त्यस्तो गाह्रो नहोला है, तर राम्रो तिथि चाहिँ हेरेर काट्नुहोस् न। कपाल काट्नु हुने नहुने छ नि त्यसलाई हेरेर काट्नुहोस् न है, नत्र भए हजुरले बार्नुहुन्छ भने एक महिना बार्दा के भयो त, फरक नपर्ला है, एक महिना बार्नु पनि सक्नुहुन्छ। यो भयो एक दिनको योगफल। योग राम्रो छैन रहेछ, नक्षत्र राम्रो रहेछ। दोस्रो दिनको चाहिँ बिहिबार साउन 7 गते जुलाई 23 तारिक छेपा गु अर्थात् तिब्बती महिनाको 9 गते, तिब्बती महिना छैटौँ महिना छुट्टै धावा अहिले चलिरहेछ। तिथि चाहिँ नवमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ पानी खाम वर्ग अनि गडुल वर्ग परेछ। योग र नक्षत्र के कस्तो छ त भन्दाखेरि योग अनि लुङ्गी वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ, मनोकामना योग परेको रहेछ। योग राम्रो छ। संयुर डुब हामीले चितेको कुराहरू एकदम छिटो पुगेर जान्छ भनेर चाहिँ योगले बताएको छ, छिट्टो पुगेर जान्छ अरे। र हामीले साथै योग राम्रो छ, नक्षत्र पनि राम्रो छ है, नक्षत्र पनि राम्रो छ, मैले बताइदिइहालेँ। यात्राहरू गर्नु पनि मिल्यो, यात्रा गर्नु नआउने दिनहरू परेको छैन, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर योगले बताएको छ। कालो महिना भन्ने कुरा मात्रै हो, नत्र भए अब योग र नक्षत्र दुवै राम्रो परेको रहेछ। अर्को चाहिँ शीत भनेर परेको छ है, घेवाहरू गर्नु हुँदैन भनेर चाहिँ भनेको। यो दिनमा अब मृतकको लागि 7-7 दिनमा गर्ने हुन्छ है, 49 गर्ने हुन्छ, वार्षिक गर्ने हुन्छ, त्योहरू गर्नु हुँदैन। मानी मलमहरू गर्छ नि यस्तो दिनतिर होइन, गर्नु हुँदैन। अर्को चाहिँ सिन्बुङ परेको रहेछ, विवाहहरू गर्नुको लागि अशुभ, ठुलो सानो कुनै पनि कार्यहरू गर्नुको लागि अशुभ परेको छ। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवनहरू गर्नुको लागि राम्रो। नक्षत्र चारी भनेर परेको छ, नक्षत्र राम्रो छ। यो नक्षत्र चाहिँ चाँडै चाँडै बदलेर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामी अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर केही काम गर्ने फर्किने, व्यापारहरू गर्ने फर्किने हो, त्यस्तोहरू गर्नुको लागि चाहिँ राम्रो। अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। अब दोस्रो दिनको योग फल चाहिँ योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ कि घ्यावाहरू गर्नु नहुने परेको छ, ठुलो सानो कार्यहरू गर्नु हुँदैन, सुरु गर्नु हुँदैन भन्ने कुरा हो है, त्यो परेको रहेछ। कपाल काट्नु राम्रै छ भनौँ न, छेबा गु पऱ्यो नि त, तिब्बती महिनाको 9 गते पऱ्यो। तिब्बती महिनाको 9 गते चाहिँ कपाल काट्यो भने चाहिँ किशोर किशोरीहरूसँग चाहिँ भेट हुनु पुग्छ अरे, अनि घरमा चाहिँ झैँ झगडा हुनसक्छ। त्यसैले गर्दा मैले कपाल काट्नु हुँदैन भनेर चाहिँ भन्ने गर्छु, तर पनि कपाल काट्नु राम्रै छ। यो भयो अब योग फलको कुराहरू। अब हजुरहरूले चाहिँ कहाँ कहाँबाट चाहिँ हेर्नु भएको छ, मैले कसैको चाहिँ यहाँ टिपिनँ, किन भन्दाखेरि एकदम धेरै भइसकेको थियो नि त है। यहाँनिर इन्डिया हिमाचल प्रदेश किन्नौरबाट पनि हेर्नु भएको रहेछ, किन्नौर भन्ने ठाउँबाट, अनि काठमाडौँबाट, बौद्धबाट हेर्नु भएको छ, पुरानो ठिमीबाट हेर्नु भएको रहेछ, इलाम रक्सीबाट हेर्नु भएको रहेछ, दुबईबाट पनि हेर्नु भएको रहेछ, कालिम्पोङ त भइहाल्यो है, दार्जिलिङ कालिम्पोङबाट हेर्नु भएको रहेछ, कलकत्ताबाट पनि हुनुहुँदो रहेछ, बतासे दार्जिलिङबाट पनि हुनुहुँदो रहेछ, इजरायलबाट हेर्नु भएको रहेछ, झापा दमकबाट हेर्नु भएको रहेछ, फेरि दमकबाट हो भनेर भन्नुभएको रहेछ, पोखराबाट हुनुहुँदो रहेछ, दार्जिलिङ पेसोक टी गार्डनबाट पनि हेर्नु भएको रहेछ, रामेछाप हाल साउदी अरेबियामा छु भनेर भन्नुभएको रहेछ, युकेबाट हुनुहुँदो रहेछ, महाबौद्धबाट पनि हेर्नु भएको रहेछ, अरुणाचलबाट पनि हेर्नु भएको रहेछ, थाइल्यान्डबाट पनि हेर्नु भएको रहेछ है, थाइल्यान्डबाट, दार्जिलिङ लोहार सिंहबाट भनेर भन्नुभएको रहेछ, यो नाम त सुनेको थिएन है। अमेरिका न्युयोर्कबाट पनि हेर्नु भएको रहेछ, वेस्ट सिक्किमबाट, त्यस्तो गरेर इस्ट सिक्किमबाट, सिक्किम पाक्योङबाट पनि हेर्नु भएको रहेछ, नगरकोट लमदुमबाट पनि हेर्नु भएको रहेछ, भुटानबाट पनि हुनुहुँदो रहेछ, सिक्किम रानीपुलबाट पनि हेर्नु भएको रहेछ, दलसिंह पाडाबाट पनि हुनुहुँदो रहेछ, नागाल्यान्डबाट पनि हेर्नु भएको रहेछ, मेसेज पठाउनु भएको रहेछ। तपाईँको चाहिँ मैले आन्सर चाहिँ के अरे मेसेजमा दिएको छु ल, मैले त्यहीँ पठाइदिएको छु। बहराइनबाट पनि हेर्नु भएको रहेछ, दिल्लीबाट हुनुहुँदो रहेछ, युएसएबाट पनि हुनुहुँदो रहेछ, रामेछाप मन्थालीबाट पनि हुनुहुँदो रहेछ, काँकरी भित्ताबाट पनि हेर्नु भएको रहेछ, रङ्गली टी एस्टेट दार्जिलिङबाट पनि हेर्नु भएको रहेछ, लाचुङ नर्थ सिक्किमबाट पनि हेर्नु भएको रहेछ, सिक्किम ओख्रीबाट हुनुहुँदो रहेछ, धनकोटाबाट पनि हेर्नु भएको रहेछ, मिरिकबाट हुनुहुँदो रहेछ, युएस मेरील्यान्डबाट त भइहाल्यो हेर्नुहुँदो रहेछ, चुङथाङ नर्थ सिक्किमबाट पनि हेर्नु भएको छ, खरसाङबाट हेर्नु भएको छ, हेलम्बु सिन्धुपाल्चोकबाट पनि हेर्नु भएको रहेछ। यति चाहिँ मैले तपाईँहरूको टिपेको छु। हुन चाहिँ धेरै ठाउँबाट हेर्नुहुन्छ, मलाई पनि थाहा छ हजुरले धेरै ठाउँबाट हेर्नुहुन्छ, तर अब सबैले यसरी लेखेर पठाउनु त अब भ्याउनुहुन्न नि त, हजुरले हेर्नु पनि हुन्छ, हजुरको अब व्यस्तको कारणले गर्दाखेरि लेखिरहनु पाउनु पनि हुन्न, यो मलाई पनि थाहा भयो है। अब यो चाहिँ भयो अब हजुरहरूले कहाँ कहाँबाट हेर्नु भएको त्यो ठाउँको नाम। अब भने मैले यहाँनिर केही क्वेसनको आन्सर दिनेछु। सबैभन्दा पहिला चाहिँ माया लामा कलकत्ताबाट हुनुहुँदो रहेछ। मेरो छोरीको जन्ममिति 2048 साल जेठ 24 गते, भेडा वर्ग, नानीको मेवा खाम हेरिदिनुहोस् न, विवाह पनि भएको छैन, अलि चञ्चले मन छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरी चाहिँ भेडा वर्ग भइहाल्यो है, खाम चाहिँ फलाम खाम रहेछ, च्याक खाम रहेछ, मेवा चाहिँ गुमार 9 नम्बर परेको रहेछ, लक्की नम्बर 9, रातो कलर भाव छ, इष्टदेव चाहिँ मञ्जुश्री हो, लक्की नम्बर 9 उनीहरू एकदम लक्की हुन्छ भन्छ नि त। 9वटा नम्बरमध्ये सबभन्दा राम्रो चाहिँ हाम्रो यो ज्योतिषले चाहिँ, बुद्धिस्ट ज्योतिषले चाहिँ 9 नम्बरको लागि मान्ने रहेछ है, राम्रो छ। अब विवाह गराइदिनुहोस्, विवाह गराइदिनु भएन भने अब ढिलो हुन्छ फेरि। जीएम शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। अनि यो कालो महिना चाहिँ चौथो महिना सागा दावालाई सुन्दै आएको थियो, कुरा प्रष्ट पारिदिनुहोस् न, वर्षभरि कालो महिना कुन कुन महिनामा हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। कालो महिना के अरे सागा दावा चाहिँ तपाईँले कहिले सुन्नुभयो त? अस्ति पोहोर नभएर परर चाहिँ सागा दावामा कालो महिना परेको थियो। अस्ति पोहोर चाहिँ तिब्बती महिनाको पाँचौँ महिना नुन धावामा कालो महिना परेको थियो भने अहिले छैठौँ महिना छुँदै धावामा चाहिँ कालो महिना पर्दैछ। अब यसपालि चाहिँ घोडा वर्ग हेर्नुहोस् है त, घोडा वर्ग चलिरहेछ नि त है। घोडा वर्गदेखि चाहिँ उँभो पनि 4 गन्ने, उँधो पनि 4 गन्ने, जहाँ आइपुग्छ त्यो चाहिँ कालो महिना पर्छ। वर्षमा दुईचोटि कालो महिना आइपुग्छ। अर्को क्वेसन चाहिँ दोर्जी वाङजोम अरुणाचल प्रदेशबाट हुनुहुँदो रहेछ। मेरो डेट अफ बर्थ 1974 अप्रेल, हिन्दीबाट रहेछ नि है, मैले नेपालीबाट पढ्दैछु है। मेरे जीवन में कुछ भी अच्छा नहीं चल रहा है भनेर चाहिँ भन्नुभएको रहेछ। हो सिंह ताक, तपाईँ चाहिँ बाघ वर्ग रहेछ। आप तो बाघ वर्ग है ना, इसलिए बाघ वर्ग के लिए 2 वर्ष के लिए ग्रह था, ग्रह, इसलिए आपका जीवन में कुछ भी अच्छा नहीं हो रहा है। 2 वर्ष के लिए बड़ा ग्रह चला हुआ है, ठुलो ग्रह चलेको छ 2 वर्षको लागि। अस्ति 1 वर्ष चल्यो, सिसेको ग्रह चल्यो, अहिले थुन्सुङको ग्रह चलिरहेछ हो। त्यसैले गर्दाखेरि तपाईँलाई गाह्रो भएको हो। यो चाहिँ तपाईँले अब बुट्टीहरू लाउनुहोस् अथवा ग्रहको पूजाहरू गर्नुहोस्, राम्रो हुन्छ। ग्रहको पूजा गर्ने चाहिँ अच्छा होगा। हिन्दीबाट अलिक राम्रोसँगले भन्नु पनि आएन है। निलिमा छेत्री, सर म तपाईँको न्यू सब्सक्राइबर हो, आजदेखि नै तपाईँको भिडियोहरू हेर्दैछु अनि मेरो लाइफ एकदमै नराम्रो चलिरहेको छ, मेरो पनि अलिक हेरिदिनुहोस् न। Date of birth 1 August 1989 please भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ सा डुल, तपाईँले याद राख्नुहोस् ल, म तपाईँलाई भन्छु। तपाईँको खाम तत्त्व भन्छ हामीले है, तपाईँसँग सुट गर्ने तत्त्व चाहिँ माटो, तपाईँको वर्ग चाहिँ सर्पवर्ग, स्नेक वर्ग पऱ्यो तपाईँको है। अनि तपाईँको लकी नम्बर चाहिँ 2 परेको रहेछ। तपाईँलाई कालो कलरहरू फाप्छ। तपाईँको इष्टदेव कालो वज्रपानी, तपाईँको इष्टदेव एकदम कडा इष्टदेव हो। तपाईँले सकेसम्म कालो लुगाहरू लाउनुहोस्। तपाईँको जीवनकालमा चाहिँ अलिकति बढी दुःख पर्छ। तपाईँले जे गर्नुभए तापनि आफू एक्लै गर्नुहोस्, त्यसले राम्रो हुन्छ। पार्टनरसिपमा केही गर्नु चाहनुहुन्छ भने त्यसले तपाईँलाई बिल्कुल पनि हुँदैन। साथीभाइसँग घुलमिल गरेर हिँड्नु तपाईँलाई फाप्दैन। यसपालि त्यस्तो ठुलो ग्रह केही पनि छैन तपाईँलाई। आयुमा अलिक बाधा रहेछ, दोस्रो छ चोटपटक लाग्न सक्छ। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य पनि राम्रो छ तपाईँको। सातु अलिक हराएको रहेछ, सपना अलिकति बिग्रेको देख्ने, जिउ भारी हुनसक्छ, केही गर्नु मन नलाग्ने हो त्यस्तो हुनसक्छ। नौ ग्रह र अनि धार्मिक ग्रह चलेको छैन। माया तामाङ, मेरो जन्म 2034 साल 12 महिना 10 गतेको हो। गुरु मेरो वर्ग के पर्छ अनि यो वर्ष मेरो ग्रह कस्तो छ? तपाईँ चाहिँ 12 महिनाको हुनुहुँदो रहेछ नि होइन, त्यसैले गर्दाखेरि तपाईँ घोडा वर्ग पर्न जान्छ, घोडा वर्ग पर्छ तपाईँ। तपाईँ 10 महिना 9 महिना 8 महिनाको हो भने चाहिँ तपाईँ घोडा वर्ग पर्दैन थियो है। तपाईँ अहिले घोडा वर्ग पर्नु गयो। खाम चाहिँ माटो खाम। तपाईँको लकी नम्बर 4, हरियो कलर फाप्छ। इष्टदेव निलो वज्र पानी। नाकको पूजाहरू धेरै गर्नुहोस्, चोखो बस्नुहोस् अनि राम्रो हुन्छ। तपाईँलाई यसपालि ठुलो ग्रह चलेको छ, लोको ग्रह चलेको छ, त्यहाँमाथि आयुमा पनि बाधा छ, स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, ठुलो दुख बिमार हुनसक्छ। अधिकार पावर एकदम राम्रो छ अनि 9 ग्रह चलेको रहेछ तपाईँलाई। तपाईँको भाग्यमा पनि अलिकति दोष छ, सातु पनि अलिकति हराएको छ तपाईँको, जस तपाईँलाई ठुलो ग्रह छ। थुप्देङ शेर्पा, मैले क्वेसन गरेको 2-3 पल्ट भो, किन आन्सर नदिनु भएको? दुईवटा चाहिँ अनि क्वेसन मार्क लगाउनु भएको रहेछ नि त। अब त्यसको अर्थ त किन अनि आन्सर दिनु नभएको त होला नि है। म दार्जिलिङबाट, मेरो जन्म 1998 र धेरै बिमार हुन्छु, के कारणले भएको हो? के पूजा गर्नाले राम्रो हुन्छ? मेवा के हो? काम के गर्दा राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ बिमार भएको चाहिँ किन भन्दाखेरि तपाईँ बाघ वर्ग रहेछ नि त, माटो खाम बाघ वर्ग। तपाईँले लोले 29 वर्ष लाग्यो।
तपाईलाई अस्ति पोहोर पनि ग्रह थियो भने यसपालि पनि ग्रह छ। पोहोर चाहिँ तपाईलाई सिसेको ग्रह थियो, यसपालि थुन्सुङको ग्रह छ। तपाईलाई बिरामी भएको चाहिँ त्यही कारणले हो है। बिरामी अझै पनि तपाई ठुलो बिरामी हुनसक्छ। तपाईले बुट्टी लाउनुहोस् अथवा पूजाहरू गर्नुहोस्, ग्रहमा चल्ने पूजाहरू गर्नुहोस्, तपाईलाई खतरा छ। तपाई अहिले बिरामी हुनुभयो, त्यो जाति हुनसक्छ। तपाई बिरामी नभएर दुर्घटनामा परेको भए गाह्रो हुन्थ्यो नि त है। त्यसैले गर्दाखेरि यसो ग्रहको पूजाहरू गर्नुहोस् अथवा बुट्टी लाउनुहोस्। तपाईँको लक्की नम्बर 2 परेको रहेछ, तपाईँलाई अलिकति गाह्रो हुन्छ। यो चाहिँ मैले तपाईँलाई बताइदिएँ। अनि केहीजनाले चाहिँ कालो महिनामा पूजा गर्नुहुन्छ कि हुँदैन, मेरो घरमा पूजा गर्नु थियो भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। पूजा गर्नुभयो भने त्यति फरक त नपर्ला, तर पनि तपाईँहरूको मनमा शङ्का एउटा है, ला कालो महिनामा गऱ्यो भन्ने एउटा हुन्छ नि त। त्यसैले गर्दाखेरि सेतो महिनामै गर्नुहोस् न, पूजा अस्ति गर्नु पर्थ्यो नि त, अनि किन नगर्नु भएको त? तिब्बती महिनाको 6 महिना बितिसक्यो, अब 6 महिना मात्रै बाँकी छ। घरको पूजाहरू त अलिक चाँडो चाँडै गर्दै जानुभयो भने राम्रो हो कि है। सुरु सुरुमै गर्नुहोस् न, कति राम्रो हुन्छ। अब गर्नु चाहनुहुन्छ भने अब एक महिना त एक महिनापछि गर्नुहोस् न, आफूलाई पनि ढुक्कै हुन्छ होइन त। त्यो गर्नुहोस् ल, सबैजनाले त्यो गर्नुहोस् न। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। मैले 2-3 दिन भिडियो हालिनँ, किन भन्दाखेरि अलिकति बिसन्चो भएको जस्तो लागिरहेको थियो मलाई पनि आफूले आफूलाई, त्यसै कारणले गर्दाखेरि भिडियो हाल्नु पाएन। यही भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपिन टासी बिदा चाहे। हस् त, धन्यवाद।